संसद भवनभित्रको यो नाङ्गो नाच के भइरहेछ? जस्तो योभन्दा पहिला जुन किसिमले पक्ष प्रतिपक्ष यस्तो संसद बहिष्कार होइन रोकिने परिपाटी थियो, अब त पक्कै पनि अहिले नयाँ सरकार आएको छ, युवाहरू आएको छ, रवि बालेनहरूले लगभग 2/3 नजिक ल्याएको छ। अब चाहिँ सभ्य रूपमा यो सदन चल्छ, संसदभित्र राष्ट्रको पक्षमा, तपाईँको विकासको पक्षमा, विज्ञानको पक्षमा, हरेक सेक्टरमा यो चर्चा परिचर्चा होला भनेको उही पुरानै परिपाटी दोहोरियो। कसरी लिनुभएको छ हिजोको भाँड भैलो संसद भवनभित्रको?
अनि नेपालीहरूले तपाईँको राम्रा कुराको संस्कार कहाँ सिक्छन् र? यो पुरानै नराम्रा संस्कार। एमालेहरूले तपाईँको 280 दिन संसद बहिष्कार गरेको रेकर्डहरू छन् नेपालमा। पोहोर साल पनि तपाईँको त्यतिकै संसदहरू बहिष्कार भएछन्, बैठक बहिष्कार भएका छन्। अब त्यही परिपाटीलाई यसपालि पनि यिनीहरूले निरन्तरता दिएका छन्। तर पुरानै दलहरूले त्यसलाई चाहिँ मसला बनाइरहेका छन् कि। सुन्नुहोस् है, इस्यु फरक छन् राज्य। हिजोको दुनियाँमा, हिजोको बेलामा राजनीतिक बेइमानी हुन्थ्यो नेपालमाथि, राष्ट्रघात भएको बेलामा संसद अवरुद्ध हुन्थ्यो, भ्रष्टाचार भएपछि संसद अवरुद्ध हुन्थ्यो हिजोको दिनमा, होइन? तपाईँको देशद्रोह भएपछि संसद अवरुद्ध हुन्थ्यो। नेपालै बेच्न खोजेको, झन्डा नै परिवर्तन खोजेको, नेपालको नामै चेन्ज गर्न खोजेको, यस्तो यस्तो कुराको लागि संसद अवरुद्ध हुन्थ्यो। नेपाली सेनाको तपाईँको डमरू त्रिशूलै चेन्ज गर्ने भन्ने कुराहरू आइसकेपछि आन्दोलन हुन्थ्यो, संसद अवरुद्ध हुन्थ्यो। आज त्यो कुनै पनि इस्यु यिनीहरूले पाएका छैनन्। आज के पाएका छन् भने बालेन शाह आएनन्। नीति तथा कार्यक्रमको नियम बालेन शाहले बनाएको हो र? बालेन शाह नआए पनि त्यो तपाईँको उनले सिफारिस गरेको अर्थमन्त्री होस् वा गृहमन्त्रीले चाहिँ त्यो वा प्रवक्ताले, सरकारको प्रवक्ताले पढ्न मिल्ने रहेछ त, जवाफ दिन मिल्ने रहेछ त? यिनीहरूले नै बनाएको नि 2081 सालमा, 79 हो कि 81मा यो नीति तथा कार्यक्रमको नियम यिनीहरूले बनाएको नियमको पालना गरेर आफ्नो रिप्रेजेन्टेटिभ, आफ्नो प्रतिनिधिको रूपमा उसले कुनै मन्त्रीलाई नाम दिँदाखेरि संसदमा हङ्गामा छ, अर्थात् विरोध गर्ने कुनै ठाउँ यिनीहरूले पाएनन्। यिनीहरूले बनाएको नीतिअनुसार बालेन शाह चल्दाखेरि यसो छ, बालेन घरमा सुतेर बसेको छ र? तपाईँहरू यहाँ संसदमा टेबल ठोकाठोक गर्दाखेरि, संसदमा ताण्डव मचाइरहँदाखेरि 25वटाबाट घटाएर 18वटा मन्त्री अबको सरकारले बनाउने नियम बसालेछ बालेनले।
होइन, जस्तो पहिला पहिला जस्तो बालेन शाहकै हिट गीतमा पनि बोल्न दे सरकार भनेर र्याप हान्थे बालेन शाह, अहिले चाहिँ फेरि सांसदहरू बोल्दैन सरकार भनेर रुवाबासी छ नि। हर्क साम्पाङ, ज्ञानेन्द्र शाही लगायत यता एमालेका रामबहादुर थापा बादलदेखि काङ्ग्रेसका नेताहरू, अलिकति काङ्ग्रेस त लचक्दै पनि देखिएको छ। उल्टो भयो होइन, ठ्याक्कै कलियुग हो अब।
होइन, यस्तो छ, हिजो बोल्नेले देश बर्बाद पारे, भ्रष्टाचार गरे, बोलेर झुट मात्रै बोले नेपाली जनतालाई र झुटको खेतीलाई नेपाली जनतालाई सुन्न बाध्य बनाए। ऊ बोलेर तपाईँको काम गर्न चाहँदैन। तपाईँको 2 महिने चुनाव प्रचार प्रसारको दौरान संयोग कार्यक्रममा भाषणै गर्दाखेरि पनि जम्मा 27 मिनट भाषण गरे रहेछन्। अर्थात् उनले तपाईँको कतिवटा कार्यक्रम त यस्तो रहेछ कि हात मात्रै हल्लाएर उनले भोट पाएका छन्, चाहे भने भाषण गर्न सक्थेन। र यिनको बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर जित्नुभन्दा पहिले नेपालका टप मिडियाकर्मीहरूलाई दिएको अन्तर्वार्ताहरू सुन्नुहोस् त, लजिक सुन्नुहोस् त बालेन शाहको। उनीसँग भिजन र मिसन र त्यो ट्याकल गर्न सक्ने क्षमता नभएको होइन नि, तर जवाब कसलाई दिने बालेन शाहले? त्यो गुरु बराल भन्ने जिन्दगीभर देश बर्बाद बनाउने नेकपा एमालेको पार्टीका तपाईँका उपनेताको के छन् तिनी? त्यो पात्रलाई जवाब दिनै चाहेन क्या बालेन शाहले, तपाईँले बुझ्नु भएन। अब रामबहादुर थापा बादल सेना विरुद्ध हिजो हतियार उठाएको यो पात्रले, प्रहरीहरू हजारौँ प्रहरीहरू मारेकाको नेतृत्व गरेको पात्र, जङ्गल युद्ध, जनयुद्धको नाममा जङ्गलमा बसेर विस्तारवादको नाममा तपाईँको भारतमा गएर नेपालमा वितण्डा मचाएको आतङ्ककारी। अब यो आतङ्ककारीलाई बालेन शाहले जवाब फर्काउने त उसले उचितै ठानेन भने।
होइन, त्यो व्यक्तिगत संसदमा नजाउँ न, सिङ्गो संसदको प्रतिनिधित्वको त कुरा होला नि त।
म कस्तो कुरा गर्नुहोस्, रामबहादुर थापा संसदीय दलको नेता हो,
त्यही संसदले प्रधानमन्त्री बनाएपछि त्यही संसदहरूलाई अपमान गर्ने भन्ने कुरा पनि आउला नि त। फेरि त्यही संसदबाटै प्रधानमन्त्री त बनेका हुन् बालेन शाह।
त्यो कसले भन्यो भन्ने सवाल हो। यिनीहरू संसद कहाँ छन् र? यिनीहरू त मुठीभरका संसद छन्। सबै रासोपाको सबै सांसदले कसेर फु गरेर फुक्यो भने रासोपा बाहेक अरू कुनै सांसद रहँदैन। के कुरा गर्नुभयो? 2/3 बहुमत छ उसँग। उनीहरूको सांसदले त प्रधानमन्त्रीको विरोध गरेको छैन नि त। के उनीहरू सांसद होइनन्? उनीहरू पनि त सांसद हुन् नि। उनीहरू चाहन्छन् प्रधानमन्त्रीले तपाईँको भाषण नदिकन काम गरून् भनेर। सांसद भनेको एमालेको 25 जना, माओवादीको 17-18 जना, अनि त्यो हर्कजीको त्यो 7 जना मात्रै सांसद हो त भने।
त्यसो भने बालेन शाह रासोपाको मात्रै प्रधानमन्त्री हो, अरू सांसदको प्रधानमन्त्री होइन।
त्यसैले त म भन्दैछु त, बालेन शाह देशको प्रधानमन्त्री हो। जनताले के चाहेका छन् त्यसको उत्तर दिइरहेछ बालेन शाहले कामबाट। जनताको चाहना, इच्छा चाहना अनुसार, घोषणा पत्र अनुसार कामबाट उत्तर दिइरहेछ।
तर नीति तथा कार्ययोजनाभन्दा ठुलो कुरो त अरू केही हुन्न अरे नि त, त्यही पो कार्यान्वयन गर्ने हो।
अनि फेरि
त्यहाँ उठेका क्वेसनको एन्सर बालेन शाहले दिनुपर्छ भन्ने आवाज छ।
तपाईँसँग यसै कारणले मेरो पटक पटक बिना काममा चर्काचर्की पर्छ। यो नीति तथा कार्यक्रम बालेन शाहले बनाएको हो भने
हो नि, सरकारले बालेन शाहले त बनायो नि।
नीति तथा कार्यक्रमको नियमावली क्या बालेन शाहले बनाएको हो?
यही सरकारले बनाएपछि बालेन शाह प्रमुख होइनन् र भने।
नियमावली भन्दैछु, फेरि अलिकति बुझ्ने कुरा कोसिस गर्नुहोस्। यो यिनीहरूले 2 वर्ष पहिले यिनीहरू आफैले बनाएको हो नि। त्यहाँ अर्थमन्त्रीले वा उसले तोकेको मान्छेले बोले पुग्ने रहेछ नियम, उनीहरूले जे नियम यिनीहरूले छुट दिए बालेन शाहले त्यसैलाई सदुपयोग गरे नि।
त्यसो भने त पुरानै लागू गर्ने हो, पुरानैकै भिजनमा चल्ने हो भने किन अध्यादेश लिएर चम्किरहेछन् त बालेन? त्यता पनि त छलफल होला, त्यता पनि डिबेट होला, वाद विवाद होला। अब आएर केही छिन 3 मिनट बोलिएको भए यी प्रतिपक्षले कुरा काट्ने ठाउँ हुँदैन होला नि त।
उसले बोल्यो भने के हेर्नु, उसको बोलीमा तपाईँ सडकमा गएर नाच्ने हो र? किन बोल्ने क्या उसले? तपाईँ कुरा किन नबुझेको? नबोलेर बालेनले सुतेर रको एजेन्टसँग मिटिङ गरिरहेछ र कि अमेरिकन उपविदेश सहायक मन्त्रीसँग गएर छुट्टै मिटिङ गरिरहेछ? बालेन शाहले संसदमा भएको हरेक कार्ययोजना सायद उताबाट हेरेछन्, स्वास्थ्यको पनि कुराहरू छन्, बुझ्नुभयो नि। म तपाईँले ध्यान दिनु भएन जस्तो छ पत्रकार महोदय, तपाईँ ध्यान दिनुहोस्। हिजोको बेलामा संसद अवरुद्ध के के विषयमा हुन्थ्यो भने त्यो विषय खोजी गर्नुहोस्। तपाईँलाई प्रश्न सोध्दामा लाज लाग्नेछ। कालो चस्मा लाएर अनि विरोध अरे, दर सुब्राल कोट लाएन, राष्ट्रिय पोसाक यो हो भनेर लेखेको छ संविधानमा। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र सरकारले राष्ट्रिय पोसाकलाई तपाईँको फ्यालेको होइन। अनि आज बालेन शाहले ड्रेस नलाए भन्दैमा यिनीहरूलाई राष्ट्रिय पोसाक चाहिने? अब कसले माग गरेर राष्ट्रिय पोसाक हो त? प्रचण्डले, बादलले, एमालेका नेताहरूले। लाज शरम, लाज पनि लजाउने खालको यिनीहरूले राष्ट्रिय पोसाक हटाएको नि, देशको नामै यिनीहरूले अर्को नाम राख्न खोजेको हो नि त पहिले पहिले त।
कि देशमा प्रधानमन्त्री छैन भन्नु पर्यो, कि यो संसदबाट म प्रधानमन्त्री बनेको होइन भन्नु पर्यो भनेर हर्कले रैला गरे, लफडा गरे, हिजो देख्नु भएन, संसदैबाट हिँडिदिए, बहिष्कार गरे संसद भवन।
होइन प्रधानमन्त्रीसँग त्यसैले त लाजले आज, त्यसैले लाजले आज, त्यसैले बहिष्कार गरे, जनताले हर्कलाई बहिष्कार गरे। सुन्नु, हर्कको ताण्डवले उनको स्पष्ट थाहा हुन्छ, यिनलाई थाहा छ यिनी कोही पनि होइनन् क्या, केही पनि होइनन्। 7 जना सांसद सिट भनेको केही पनि होइन, त्यसमध्ये पनि एकजना उपसभामुख, अब 6 जना भयो।
बलियो प्रतिपक्ष सर्लक्क उठ्दा जम्मै सांसद उभिए, श्रमका पिता हर्क साम्बाङ।
अब 182 जना सांसद राजसभासँग छ, जम्मा 275 जना सांसद हो। 182मा 275 गर्ने 9मा पनि 93 जना सांसद उठ्यो होला, जम्मै उठ्यो भन्नुहुन्छ। तपाईँ त उतैबाट परिचालित भएर आए जस्तो प्रश्न गर्नुहुन्छ क्या।
होइन, प्रतिपक्ष जम्मै उठेन नि त हर्क उठेपछि,
राष्ट्र प्रतिपक्ष भन्नुहोस् न त, प्रतिपक्ष भन्नुहोस् न, जम्मै सांसद उठ्यो भन्नुहुन्छ।
जो जो प्रतिपक्ष छन् उनीहरू उठे भन्नु नि, सत्ता पक्ष किन उठ्छ त?
नेपालमा प्रतिपक्षको संस्कार एकदमै गलत छ राज्य। सवाल देशको पर्यो, इन्डियाले नेपाल खान लाग्यो वा चाइनाले नेपाल खान लाग्यो वा अमेरिकाले नेपालमा आक्रमण गर्न लाग्यो भने नेपालको विपक्षीले खुच्चिम गर्छन्। तर यही कुरा इन्डियामा फरक हुन्छ। पाकिस्तान र इन्डियाको युद्ध हुने भयो भने त्यहाँ विपक्ष कोही हुँदैनन्, सबै पक्षधर हुन्छन्। राष्ट्रियता भनेको त्यसरी विदेशी देशका सांसदहरूसँग सिकन है दलाल हो। तिमीहरू दलालहरू त जसरी पनि सरकारको विरोध गरेर अनि अर्कोपल्ट सत्तामा आएर अनि त्यसरी ब्रह्म लुट्ने गर्ने खेलमा लागेका छन्। त्यो कुरो होइन, कामै नगरेको भए एउटा कुरा हो, बुझ्नुभयो नि। अनि सरकारले पुरानो कुरालाई निरन्तरता दियो भने हिजो विरोध गर्नेहरू, सरकारले तपाईँहरूले 2092 सालसम्म फिक्स गरेका प्रधान न्यायाधीश नियुक्ति प्रक्रियालाई क्रमभङ्ग गर्दै त्यो राजनीतिक सेटिङको सिन्डिकेट तोडेर डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि त्यसको विरोध चाहिँ किन गर्नुभयो तपाईँहरूले भन्दा यिनीहरू सिर्फ विरोधको लागि विरोध गर्छन्। बालेनको विरोध गरेको तुक छैन।
ल तपाईँ कल्पना गरिदिनुहोस् त, 3 करोड नेपाली जनताको सबैभन्दा लोकप्रिय पात्र पनि हुन्, ऊ प्रधानमन्त्री मात्रै होइनन्, सबैभन्दा लोकप्रिय पात्र हुन्। बालेनले के भन्छ र के गर्छ भनेर यिनीहरूभन्दा बढी जनताले सुन्न चाहेका छन्, बुझ्न चाहेका।
हो, जस्तो 27 मिनट बोल्दै गर्दा 52 लाख भोट ल्याए बालेनले, अघि ल्याउनु भयो। अहिले आएर 3 मिनट बोलेका थिए भने 3 करोडको मन जित्दिन्थ्यो होला नि त फेरि।
अनि अहिले पनि जित्छन् उनले। अहिले तपाईँको अब के हुन्छ भने नि, अहिले यिनीहरूले नै बनाइदिएको नियमलाई पालना गरेर उनले आफ्नो मन्त्रीलाई तपाईँको पठाइरहेछन् त। अब किन नबुझेको कुरा कानुनमै रहेछ, यिनीहरूले बनाएको कानुनमा लाई पालना गरेर बालेन शाह गएका छैनन् के? तपाईँ बुझ्नु भएन? राष्ट्रपतिको सवालमा उसले अस्वीकार गरेकै हुन्। राष्ट्रपतिलाई रासोपाले राष्ट्रपति बनाएको होइन नि। र नयाँ चुनावले नयाँ जनादेश पाइसकेपछि उनले नैतिकताको आधारमा राजीनामा दिनु पर्थेन? यिन त हिजो काङ्ग्रेसको तपाईँको कोटाबाट राष्ट्रपति बनेका थिए नि त। काङ्ग्रेसको हविगत के छ त अहिले? 40 सिटमा छ। 40 सिटले त राष्ट्रपति बन्दैनन् नि, 38 सिटले बन्छ त? बन्दैन नि। अब नैतिकता छ भने त यो मान्छेले राजीनामा दिनुपर्ने होइन। जेनजी आन्दोलनपछि पनि आएर भागेर भाँडभैलो गरेर यही संविधान जीवित राख्ने काम गर्यो होइन। अब चुनावले नयाँ जनादेश दिइसकेको 182 जना राज्यसभासँग सांसद छ, राप्रपाको 5 जना थपेपछि 2 जना 2/3को बहुमत आउँछ। अहिले पनि महाभियोग लगाएर वा बहुमत 2/3को बहुमतले यिनलाई निकाल्न सक्छ नि त।
राष्ट्रिय सभा जागै छ, त्यता पनि ध्यान दिनु न।
सुन्नुहोस्, जता ध्यान दियो भने पनि, जता ध्यान दिए भने पनि, नभए त मार्ग प्रशस्त गर्नु परेन भने।
राष्ट्रपाले कसरी राष्ट्रपति बनाउन सक्छ अहिले?
यो राष्ट्रिय सभालाई पनि जब यो प्रक्रिया आइसकेपछि यसको अभ्यासै हिजो भएको थिएन होला सायद, जहाँसम्म मलाई लाग्छ। चुनाव भएर नयाँ प्रक्रिया आइसकेपछि त त्यो त स्वतः तपाईँको भङ्ग हुनुपर्ने नियम हुनुपर्ने नेपालमा। त्यसैले नेपालको संविधानमा धेरै ठुलो भाँडभैलो छ राज्य। यस कारणले सरकारलाई अप्ठ्यारो परेको हुनाले सरकारले अध्यादेश लिएर आएको। अध्यादेश ल देशको पक्षमा 1 देखि 100 सम्मको जुन यिनीहरूले घोषणा सार्वजनिक गरेका छन् सबैमा सहमति जनाउँछन् त विपक्षी दलले, ल्याउँदैन अध्यादेश ल सरकारले, तर त्यसो गर्न त दिँदैन।
तर अध्यादेश ल्याएर पनि के हो र, लागू नहुने रहेछ नि। जुन जुन अध्यादेश ल्याए, जसरी ब्युरोक्रेसीमा बालेनले एक किसिमले बुलडोजर चलाउन लागेको थियो ट्रेड युनियनदेखि विद्यार्थी युनियन, तर सबै अदालतले रोकिदियो। सुकुम्बासी बस्तीमा डोजर हान्न रोकिदियो।
यस विषयमा तपाईँसँग दुई चार पटक नै मेरो बहस चलिसक्यो, म फेरि पनि दोहोऱ्याउँछु।
अध्यादेशले के हुँदो रहेछ र?
एउटा त प्रधान न्यायाधीश म आफूलाई सिफारिस नगरेको रिस, अर्को सत्ताको धङधङ्गी बाँकी नै छ यिनीहरूको, सरकार मात्रै बालेनको छ, सत्ताको धङधङ्गी बाँकी नै छ। दुई तिनवटा निर्णय चाहिँ यसैबाट प्रभावित भएर वा रिसले आवेशले आएर गरेको जस्तो मलाई लाग्छ। मैले कसैलाई मान र अपमान गरेको होइन, यो पुरानै प्रवृत्तिलाई मैले स्मरण गराइदिएको मात्रै हो, बुझ्नुभयो नि। त्यसकारण राजनीतिक नियुक्तिको आडमा सरकार चलाउने पहिलेको जुन तपाईँको प्रचलन थियो नि, त्यसलाई क्रमभङ्ग गर्नलाई त अहिले आज भर्खर तपाईँको आयल निगमको प्रमुखले राजीनामा दिए। त्यो राजीनामा दिनलाई कति समय लगायो भने त यो अध्यादेश पास भएको कहिले भयो? उसले त्यही दिन त्यो अध्यादेश पास हुने बित्तिकै राजीनामा दिनु पर्थ्यो नि त। त 2 दिन भयो भने पदमा बसेर देश विरुद्ध वा नयाँ जनादेश विरुद्ध लागिराखौँ, कुनै षड्यन्त्र गरौँ भन्ने सोच्दो रहेछ नि त मान्छेहरूले। अख्तियार प्रमुख किन बसेको? केपी ओलीले नियुक्ति गरेको अख्तियार प्रमुखले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्दैन? राष्ट्रपतिले मार्ग प्रशस्त गर्नु पर्दैन राजीनामा दिएर? नयाँ सरकारलाई नयाँ सिराबाट काम गर्न दिनु पर्दैन? अनि त्यो राष्ट्रपति किन स्वीकार्छ जसलाई उसले राष्ट्रपति बनाएकै होइन क्या? अहिलेको राष्ट्रपतिलाई बालेन शाह र रासोपाले त राष्ट्रपति बनाएको होइन नि, हिजोको काङ्ग्रेस र एमाले बनाएको राष्ट्रपति हो, जसलाई अहिले नेपाली जनताले बहिष्कार गरिसके। अनि त्यो राष्ट्रपतिलाई इज्जत गरेन रे, मान गरेन, उसलाई मान किन गर्छ जबकि नयाँ जनादेश आइसकेपछि उसले राजीनामा दिएन, मार्ग प्रशस्त गरेन। त्यही राष्ट्रपति फेरि जेनजी आन्दोलनमा ज्यान जोगाउन भागेकै हो, राष्ट्रपति कार्यालय छोडेर भागेकै हो। अर्थात् यस्ता खालको कुपात्रलाई सम्मान गर्न चाहेन जसले स्वास्थ्य उपचारको नाममा लाखौँ भ्रष्टाचार गरेको उजुरी छ अख्तियारमा अहिले पनि, गर्दैन उसले।
के हुन्छ त बालेन शाहले के गल्ती गरेर अहिले राजीनामा माग्यो यति चाँडै?
कसले माग्यो भन्ने कुरा
प्रतिपक्षले माग्यो नि, कसले भन्नु?
नाम भनिदिनुहोस् न।
सरकार पक्षले त कहिले राजीनामा माग्छ? प्रतिपक्ष हर्क साम्पाङले मागिरहेछन्, अहिलेसम्म त 30 पल्ट भयो आजसम्म राजीनामा मागेको।
मैले त्यही भन्छु, अब बालेन शाह हात्ती हुन्,
नैतिक पतन भइसक्यो बालेन शाह, अब प्रधानमन्त्रीको कुर्सीमा बस्नु काम छैन, तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भनिसक्यो।
बालेन शाह हात्ती हुन्, उनी भुक्दैनन्। अब बालेन शाह देशको प्रधानमन्त्री छन्, उनी बजारमा हिँडिरहेछन् वा मौन बसेका छन्। अब भुक्नेहरू भुकिरहेका छन्, खासै फरक पर्दैन। मैले योभन्दा बढी यिनलाई अरू केही उपमान दिइनँ। यिनको वितण्डा हेर्नुहोस् त। अब अहिले संसद भवन फेरि प्रधानमन्त्री आउनु होला, 2 दिन आएनन्, मैले हङ्गामा मचाएँ अनि बालेन शाह आए भनेर भन्दैन। फेरि हर्केले त फेरि अर्को कुरा पनि छ नि त उसको स्वभाव। हिजो भर्खर सभामुखले अन्तर्राष्ट्रिय सरसफाइ अभियानमा ग्लोभ्स लगाएर आफ्नो मन्त्रालय के अरे संसद सचिवालय वरपर सरसफाइ गरेको भिडियो र फोटोहरू सार्वजनिक भएको थियो। सभामुखले मेरै सिको गरे भनेर स्ट्याटस लेखेको देखेको थिएँ। अब बालेन शाह आज संसदमा आएर बोलिदिएको भए मेरो डरले बालेन शाह लुरु लुरु प्रधानमन्त्री आएर बल्ल बोल्यो, हो ल thank you Balen भनेर भन्थ्यो होला। त्यो पनि सेम आयो।
होइन, त्यो त अस्ति तपाईँको सरकारले लिपुलेख हाम्रो भनेर इन्डियालाई पत्रकारिता पनि त मेरै प्रेसरले बल्ल झुको सरकार भन्दै थिए बाल हर्क साम्पाङ।
त्यही त। अब यस्ता खालका तपाईँका एउटा उडन तस्तरी जस्तो बोल्ने व्यवहार, यस्ता पात्रले आफू प्रधानमन्त्री हुने सपना देख्छ। हर्केको यो हरकतले ऊ प्रधानमन्त्री त होइन नि राज्य, आउने चुनावमा धरान उपमहानगरपालिकाको वडा अध्यक्ष पनि बन्न सक्दैन अहिलेको हरकतले। त्यो बनेर देखाइदियोस्, मेरो चुनौती हो। बुझ्नुभयो नि? हिजो बालेनको मित्र हो भनेर जनताले ल है यसलाई चाहिँ जिताइदियो भनेर भने हुन्, तर एउटा अभिन्न मित्रले गरेको गुणलाई यिनले अपराधमा परिणत गर्दैछन् क्या। एक हो नयाँ नयाँ मिलेर पुरानालाई पहिले सम्पूर्ण रूपले पाखा लगाउनु पर्नेमा पुरानासँग मिलेर ऊ देशको सर्वशक्तिमान र देशको र जनताको सबभन्दा लोकप्रिय पात्र देशको प्रधानमन्त्री विरुद्ध जाइ लागिरहेछ। हरकत गर्दैछ, हरकत, म प्रमुख विपक्षी दल हो भनेर हरकत गर्दैछन्, तर गाली खाएको हेर्नुहोस् त हर्क साम्पाङ राईले। काम नगरेको भए एउटा कुरा थियो, सुतेर बसेको भए एउटा कुरा थियो। बालेन शाहले अनुहार देख्यो भने के गर्ने? I love you भन्नलाई हो र हर्कले खोजेको बालेन शाहलाई? सरकारले बनाएका के अरे यो नियम हेरे भइहाल्यो नि, त्यो नियममै रहेछ त, नियमावलीमै रहेछ त। नियमावली नियममै आफू नगएर प्रतिनिधिको रूपमा कुनै मन्त्रीलाई पठाउन मिल्ने रहेछ, त्यसैको पालना गरेको हुन्। अनि बालेनको अनुहार देखेपछि आहा राम्रो हो, मलाई तपाईँको अनुहार हेर्नु मन लाग्यो बालेनजी भनेर बोलाए भइगयो नि। धम्की दिएर बोलाएर तिमी जस्तो फिस्टेले धम्की दिएर बोलाएर आउँछ बालेन शाह? हजुर आइदिनु पर्यो, आग्रह गर्नु पर्यो, देशको प्रधानमन्त्री हो। होइन म धरानको सांसद हो, तपाईँ दमकको सांसद हो, कुरा त होइन। बालेन पूर्व प्रधानमन्त्रीलाई धुलो चटाएर जितेर आएको, तिमी त नाम पनि नसुनेको पात्रलाई जितेर आएको, तिमी आफ्नै घरमा जितेर आएको। बालेनले केपी ओलीको घरमा केपी ओलीलाई रामधुलाई दिएर घराप्पै चढेर जितेर आएको। आकाश जमिन फरक छ तिमी र बालेन शाहमा।
तर 3 करोडको सपोर्ट छ, यहाँ मेसेज गरिरहेछन् भन्दैछन् है हर्क साम्पाङ।
अब सब 3 करोडको सपोर्ट छ, साँचो हो। 3 करोडको सपोर्ट चाहिँ बालेन र शाहलाई छन्, गभर्मेन्टलाई छ, सरकारलाई छ, जसले यो देशको असली अपराधीहरूलाई थुन्ने प्रक्रियाहरू अगाडि बढाइरहेको छ, कारवाही ठोकिरहेको छ, डन्डाबाट बजाइरहेको छ। इन्टरपोल मार्फत तपाईँको पूर्व प्रधानमन्त्री र उनको श्रीमतीलाई नेपाल झिकाउने प्रक्रियामा अगाडि बढाएको छ। राष्ट्रघातीहरूको खोज तलास गरेर उनीहरूलाई कुनै पनि हालतमा उम्किन नदिने अभियानमा लागेको छ। त्यो 3 करोडको माया छ, 3 करोडले माया गर्ने भनेको बालेन शाहलाई तिमी जस्तो उसलाई हुँदै होइन। सङ्कीर्ण सोचले जातीय मुद्दालाई अगाडि बढाएर गाई काट्न खानु पाउनुपर्छ भन्नेलाई सांसद बनाएर हिँडेको छैन बालेन शाहले।
तर काङ्ग्रेस अलि लचकता देखियो। अर्जुन नरसिंह केसीले बोलेर हिजो स्पष्ट पारिदिनु भयो, यो नीति तथा कार्ययोजना होइन कार्यक्रममा प्रधानमन्त्री उपस्थित नभए पनि हुन्छ, यो पुरानै परिपाटी हो भन्ने लोजिक दिनुभएको थियो संसद भवनभित्र।
अनि कसैले त स्वीकार्यो नि सत्य कुरा। र मौजुदा पार्लियामेन्टमा व्यवस्थापिका सांसदमा रासोपा र बालेन शाहको पार्टीपछि सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो। उसले स्वीकारिसक्यो अनि हर्के किन बौलाएको यसरी? हर्केको वितण्डालाई एकजना नेपाली जनताले मत त्यो हरकत हेर्नुहोस् त, त्यो लाजले भागेको हिजो हर्क सामाङ राई र आज लाजले नआएको बालेन शाह चाहिँ फेरि म आइदिउँला, मैले विरोध गरेँ त्यो विरोध सहन नसकेर आयो भनिदिन सक्थ्यो फेरि यसले, किनकि यो परिपाटी यसको थियो।
होइन, हिजोको त्यो हल्ला खल्ला कतिले त त्यो फोहोरी कुरा आवाज पनि आयो, कसले छोड्यो भन्ने कुरा छ, सत्ता पक्षकै सांसद पनि भिड्नको निम्ति उठे भन्ने कुरा छ खगेन्द्र सुनार। त्यो चाहिँ नेपालको संसद बैठक चलिरहेको थियो कि इजरायल र इरानको त्यो युद्ध भइरहेको थियो त्यहाँ?
होइन, हर्केलाई विपक्षी दलहरू विशेष गरी नेकपा माओवादी र नेकपा एमाले उक्साइरहेको छ, उनीहरूको उक्साहटमा हर्क सामाङ राई आइरहेछन् अहिले। अब जनताले ती माओवादी र नेकपा एमालेका कुनै पनि उम्मेदवारलाई सुहान नेवाङ बाहेक कसैको अनुहारै हेर्न चाहिरहेको छैनन्, हेर्न चाहिरहेछन् हर्कको। अब हर्कलाई हातमा लिइसक्यो माओवादी र एमाले, अनि माओवादी र एमालेको साथ पाएर मै ठुलो हुँ भन्दै कुरिने कोसिस गरे हुन्। यिनलाई मूर्ख बनाएर प्रयोग गरिरहेछ माओवादी र एमाले हर्क सामाङ राईलाई प्रयोग गरिरहेछ अहिले संसदमा। बालेन विरुद्ध मिसनरीको रूपमा उसलाई प्रयोग गरेर उसलाई त नेपाली जनताले सुनेको छ नि त। हर्कको हरकत के छ नेपाली जनताले हेर्न चाहन्छ नि, गाली गर्नको लागि भए पनि हर्कलाई हेर्छन् क्या। त्यसकारण यो दुईटा पार्टीले मिसनरीको रूपमा हर्क सामाङलाई प्रयोग गरेर चाहिँ यिनलाई त्यो थाहै छैन। यिनले मित्र र शत्रु चिन्न सकेका छैनन्। कि त भनिदिनु पऱ्यो मलाई फलानु मन्त्री पद दे, नभए म विरोध गरेको गरेकै गर्छु, त्यो पनि उसले भनेको छन् जस्तो मलाई लाग्दैन। गृहमन्त्री खाली छ बालेन शाहज्यू, यसलाई गृहमन्त्री बनाइदिएर मुख बन्द गराउनु न, पठाउनुहोस् न शेरबहादुर देउवा केपी ओली त्यो पक्राउनलाई, हेर्नु न यसको तागत के रहेछ जनताले थाहा पाउँछन्। अनावश्यक रूपमा किचलो ल्याएको छ, विवाद गरेको छ। म अघि पनि दोहोऱ्याउँछु भने विदेशतिर यस्तो हुँदैन राज्य। सवाल जब देशको आउँछ, सरकारले लिम्पियाधुरा लिपिले कालापानी चीन र भारतले मनोमानी गरेको सवालमा कूटनीतिक पत्र तारान्तर पत्र पठाएको छ, त्यो पनि प्रेस रिलिज मार्फत। त्यस विषयमा यिनको विरोध कोसँग मिलेको छ थाहा छ? बादलसँग र हर्क सामाङ राईको विरोध। गाली कसलाई गरेको छ? नेपाली सेना र बालेन्द्र शाहलाई।
सेनालाई लिपुले किन नपठाएको भन्ने तर्क छ दुईटैको।
अनि तिम्रो लडाकु बोकेर हिँडेको थिइस् त बादल, तिम्रो माओवादी चाहिँ किन गएन नि लिपुले कालापानी भारतीय सेनासँग लड्नलाई? लाजलाई पनि लाज लाग्ने हरकत गर्दैछ यो अपराधीहरू, बुझ्नुभयो नि? चुनाव लड्यो भने जमानत बाँच्दैन भनेर समानुपातिकबाट आएको छ। फुर्ती हेर्नु न कत्रो छ यो बादल भन्नेको। हिजो जनयुद्ध मार्फत नेपाली सेना मार्ने काम गर्यो, रक्षा मन्त्री पनि भयो, एमालेबाट सांसद भयो, फेरि सेनामाथि आगो ओकलिरहेको छ। हेर्नुहोस्, चुप लाएर बस्यो होला सेना यसको हरकत हेरेर, मलाई त लाग्दैन।
एमाले सर्लक्कै जगाउने रे, अब चान्चुने सम्झिनुहुन्छ तपाईँ बादललाई?
कसले बादलले जगाउने?
उनकै नेतृत्वमा अब जाग्छ एमाले, मैले जगाउने सर्लक्कै उठाउने भनिरहेछन्, दाबी गरिरहेछन्।
अन्त उठेकै छ नि त। त्यसरी त विरोध गरेर यिनीहरू भुकिराख्नु परेछ, हात्तीले थाहै पाएको छैन को भुकिरहेछ भनेर, जागिरहेछ त। 5 वर्ष जम्मा जम्मा 5 वर्ष अहिले बालेन सरकारले भ्रष्टाचार गर्न दिएन र भ्रष्टाचार गरेन। सुशासनको लागि काम गर्यो, विकास पनि विकास गरोस् नगरोस् मतलब भएन, काम गर्यो र काङ्ग्रेस एमाले माओवादीलाई सत्ताभन्दा बाहिर राख्यो भने नि नेपालमा यो तिनवटा पार्टी भन्ने थियो भनेर नि इतिहास पनि थाहा हुँदैन तपाईँहरूलाई, किनकि यिनीहरू अपराधको जगमा टिकेका पार्टीहरू हुन्। अपराध भनेको देशमा सबभन्दा ठुलो गर्ने भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारको भरमा यिनीहरूले आफ्नो लाखौँ कार्यकर्तालाई दैनिक तपाईँको 10,000देखि लाख रुपियाँसम्म खर्च गर्नु पर्थ्यो एकजना कार्यकर्तालाई। यो सानोमा सामान्य कुरा होइन। त्यो गर्नलाई यिनीहरूले अरबौँ खरब रुपियाँ भ्रष्टाचार गरे हो। यिनीहरूले आफ्नो काल आफै खोजेको राज्य। जनता भित्रभित्र उकुस मुकुस भइसकेको थिए, कुनै न कुनै नामबाट विस्फोट हुनु नै थियो। मङ्सिर 7 गते बल्खुबाट विस्फोट हुन नसकेको आन्दोलन पोहोर सालको चैत्र 15 गते, त्यसमा पनि केही भगौडा नेतृत्वकर्ताहरू भएको कारणले भदौ 23-24 गते आएको हो नि त। त जनताले त जसरी पनि आफ्नो भडास त निकाले त आन्दोलन मार्फत। त्यो भदौ 23-24 आन्दोलन पनि तपाईँको सफल नहुने देखिसकेपछि निर्वाचन मार्फत ब्यालेट कु गरायो नेपाली जनताले यी देशद्रोहीहरू विरुद्ध।
तर यहाँ सुन्नुहोस् न,
अब यिनीहरू फेरि उठ्ने दुष्प्रयास गर्दैछन्, यो सफल हुन दिन्छन् जनताले?
तर बालेन शाहको विरुद्धमा राके जुलुस उठ्न थालिसक्यो, हाम्रो भोट फिर्ताले भन्न थालिसक्यो झापातिरै, देशैभरि आन्दोलन गर्ने।
दिवा सपना नदेखे हुन्छ।
अब केही दिन पछाडि त सुकुम्बासीले पूर्व पश्चिम राजमार्ग ठप्प बनाउने, चक्काजाम गर्ने, आन्दोलन गर्ने, हर्क आन्दोलनमा सबै आन्दोलनमा उत्रिसक्यो।
यहाँ असली सुकुम्बासी सबैलाई व्यवस्थापित गरिसक्यो, सबले स्कुल घाँस बास र कपासको सुनिश्चितता पाउने उनीहरू ढुक्क भइसके। तपाईँले जसको वकालत गर्दै हुनुहुन्छ they are हुकुमवासी, उनीहरू दलबाट परिचालित दलालहरू हुन्। असली सुकुम्बासीहरू त्यहाँ कोही छिटफुट बाँचेका छन् भने यी देशद्रोही अपराधीहरूको भड्काउमा नआउनुहोस्, तपाईँलाई सरकारले न्याय दिन्छ।
हाम्रो भोट फिर्ताले भनेर नारा छ बालेन विरुद्ध।
त्यो त भनिहाल्छ, भोलि केपी ओलीले पनि त्यो भन्न सक्छन्, मैले पनि दमकबाट भोट बालेनलाई हालेको, मेरो भोट फिर्ता ले भनेर केपी ओली सडकमा आउन सक्छन्। किनकि सडकमा अरूलाई त्यसै गरी पठाउन सक्छन् आफ्नै लिस्टेड कार्यकर्तालाई भने आफू पनि आउन सक्छन्। यसरी पनि नेपाली जनतालाई भुलभुलैयामा पार्न सक्छन् यी नेताहरूले, प्रचण्डले, ओलीले, देउबाहरूले। यसै गरी लामो समयसम्म नेपालको राजनीति राज गरेका हुन्। यी सबैको हरेक आगामी कदम बालेनलाई थाहा छ क्या। त्यो कालो चस्माभित्र त्यो सुतेर बसेको छैन बालेन। तपाईँले के गर्दै हुनुहुन्छ, मैले के गर्दैछु, समग्र नेताले के गर्दैछन्, सबै हेरिरहेछन् बालेन शाहले। र हरेक त्यो ठाउँ जहाँ देशविरुद्ध गतिविधि हुनसक्छ त्यहाँ बालेन शाहको सिआइबीहरू गइसकेको छ अहिले। ऊ राजा महेन्द्र नीति अनुसार हिँडेको छ। हेर्दै गर्नुहोस्, 5 वर्ष टिकेको खण्डमा जसरी भारतीय खुफिया एजेन्सी तपाईँको भान्सासम्म पुगेको छ भन्थ्यो नि मान्छेहरूले, नेपालको खुफिया एजेन्सी भारतको भान्सासम्म पुग्छ, चाइनाको, अमेरिकाको।
होइन, अब यो सरकार चाहिँ अब गृहमन्त्री बेगरै चल्ने हो, यसै गरी जाने हो
छानबिन हुँदैछ उनको। अब संसदीय सुनवाई समितिले छानबिन गर्ने होला। त्यो छानबिनबाट क्लिन भएपछि उनलाई नै दिनको लागि सायद अहिलेसम्म अर्कोलाई नबनाएको, हजुर त्यो हुनसक्छ।
सुदन गुरुङलाई। तर खोजी भएको छ नि त, यहाँ ज्ञानेन्द्र शाहीहरूले पनि गृहमन्त्री चाहियो हामीलाई भनेका छन्।
त्यो ज्ञानेन्द्र शाहीलाई गृहमन्त्री बनाइदिए भइहाल्यो नि, बनाइदिए हुन्छ भने आफ्नो पार्टीकै बनाउनुपर्छ भन्ने छैन। अलिक उदारता देखाइदियोस् न, देखोस् न हिजोको इतिहासमा काङ्ग्रेस एमाले माओवादीले गर्न नसकेको काम राजसभाले गराइदियो भनेर। किनकि 182 सिट छ, 138 सिट चाहिने तपाईँको बहुमतको लागि 182 सिट छ उसँग, र पनि उसले हर्कलाई वा ज्ञानेन्द्र शाहीलाई गृहमन्त्री वा अरू कुनै दुईवटा मन्त्री अझै थपिदियो भने महावीर पुनलाई मन्त्री बनाउने जस्तो कुरा सुन्दैछु म। अनि अलिअलि विरोधको जुन आवाजहरू थियो त्यो पनि सकिन्छ क्या जनताहरू। अनि विरोधीहरूले त अनिखेर विरोध गरेको खण्डमा जनताले जहाँ भेट्यो ठाउँको ठाउँ कानको जाली फुट्ने गरी हान्छन् त्यो विरोधीहरूलाई। आजसम्म अब विरोध गर्ने ठाउँ नपाएर कालो चस्मा लाएर बोल्दै बोलेन अरे, अनुहार हेर्न पाइन अरे। बालेनको अनुहार के किन के खाने हेर्ने, चाट्नलाई हेर्ने, मलाई त्यो अचम्म लाग्छ।
होइन मनोज सर, त अब देश बेगर यो राष्ट्रै रहँदैन, नेपालै रहँदैन, नेपाली नै हामी रहँदैनौँ भन्नुहुन्थ्यो तपाईँ। अहिले बालेन सरकार आइसकेपछि चाहिँ राजाको मुद्दा चटक्क छोड्नु भयो, नाम लिन चाहनुहुन्न नि पछिल्लो समय।
अरे बाबा, आन्दोलन मार्फत त राजा आउन नचाहनु हुने रहेछ नि, तपाईँले खोइ बुझे।
अब राजाको मुद्दा सिद्धे हो।
जेनजी आन्दोलन पछिको उपलब्धिमा माधव नेपाल सहितको धेरै ठुलो टिमले महाराज राजगद्दीमा बसिदिनु पर्यो भनेर गएका हुन् नि त। तर रगतको खोलो बगाएर म के अरे सिंहासनमा बस्न चाहँदैन भन्नुभयो त उहाँले। अब अहिले 2/3 बहुमत छ बालेन शाहको, राप्रपाले सपोर्ट गर्छु भनेकै छ, 2/3 आयो होइन त। अब 2/3ले तपाईँको निर्णय गरेर राजालाई राष्ट्र प्रमुखको रूपमा नारायणी प्रवेश गराउँछु भन्यो भने त्योभन्दा सजिलो उपाय केही छ? म त्यो लाइनमा छु र मलाई थाहा छ बालेन शाह मभन्दा पनि देशभक्त राजावादी हो, राजाको पक्षमा राजा चाहिन्छ भन्ने स्वभावको मान्छे हो। मलाई थाहा छ क्या, मैले सङ्गत गरेको मान्छे हो नि त। हेर्नुहोस् उसको सङ्गतमा कुमार बेन राजावादी, किन हो त्यो असीम शाह राजावादी होइन, उसको सचिवालयदेखि प्राय राजावादीहरूसँग छ। यस्तो अवस्थामा उनलाई राजा ल्याउनको लागि हामीले प्रेरणा दिइराख्ने वा दबाब दिइरह्यो भने त्यो पनि त अर्को आन्दोलनको स्वरूप चेन्ज गरे हो नि त। मैले मेरा आवाजहरू रोकिएका छैनन् नि। त्यसकारण कुरा के बुझ्नु पर्यो भने सडकबाट रगतको खोलो बगाएर राजा राजगद्दीमा बस्ने रहेनछन्। आन्दोलन त हुन्छ नै, यदि यो सरकारले पनि राजा ल्याउने अभियानबाट टाढा भएको खण्डमा हामीसँग त आन्दोलनको विकल्पै छैन, हामी ग्यारेन्टी आन्दोलन गर्छौँ। तर हाम्रो आन्दोलन रक्तपात रहित, शान्तिपूर्ण, देश ठप्प बनाएर हुन्छ त्यो त्यस बेलामा त्यो दिन आउन नदिनको लागि म रासोपा र विशेष गरी सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई हार्दिक आह्वान गर्दछु।
तर 20 वर्षदेखि राजा फिर्काउनको निम्ति सडक सङ्घर्षमा निस्केको मनोज सापकोटालाई पछिल्लो समय बालेनको समर्थनमा उत्रिसकेपछि मनोज सापकोटा राजावादी होइन, बालेनको झोले हो, रासपाको झोले हो भन्न थालिसके केही राजावादीहरूले।
फेरि पनि दोहोऱ्याउँछु।
यो ट्याग छ नि तपाईँलाई।
होइन, त्यो राजावादीहरू यथार्थमा तिनीहरू राजनीतिको र नबुझेका फेसबुकेहरू हुन्, जसले राजाको गरिमा बुझेकै छैनन्। मभन्दा पहिले बालेन सरकारलाई नयाँ वर्षको उपलक्ष्यमा राजाले शुभकामना दिनुभएको छ। आगामी सरकारहरूको प्रत्येक सम्बोधनमा पहिलेका प्रधानमन्त्रीहरूको एक प्रकारको आलोचनात्मक सम्बोधन आउने महाराजको यसपटकको नयाँ वर्षको शुभकामना सन्देशमा स्पष्ट रूपले खुसी भएर बालेन रविको पक्षमा उहाँको सम्बोधन रहेको छ। बुझ्नुभयो नि, त्यो सफ्ट कर्नर वे लिनुभएको छ उनीहरूको लागि। अर्थात् अब के राजा नै बालेनको झोले हो त? ती कुपात्रहरूलाई मेरो त्यो भनाइ छ। म फिल्डमा खटिन्छु, म जनतालाई भेट्छु, म आन्दोलनमै छु। एक प्रकारको बालेन रविले राजा ल्याउनु पर्छ भन्ने बृहत जनदबाब दिने कार्यक्रमहरू सञ्चालन गरिरहेको छु। जो घरमा सुतेछन्, फेसबुकमा मोबाइल चलाउँछन्, उनीहरूले मलाई बालेनको झोले भन्छन्, फरक पर्दैन। जसले मलाई बालेनको झोले भन्छन् उनीहरू मेरो झोला बोक्ने हैसियतका औकातका पनि छैनन् कोही पनि। त्यसकारण त्यस्ता कुपात्रहरूको हरेक प्रश्नको उत्तर दिनु म जरुरी ठान्दिनँ।
ल अन्तिममा छ ठ्याक्कै आज बालेन शाहलाई के म्यासेज दिनुहोस्?
होइन, अब यसै गरी तपाईँले हर्कको लाखौँ विरोधका बावजुद, यी विरोधीहरूको तपाईँको दैनिक विरोधका बावजुद तपाईँले 6 महिना यसै गरी गरिदिनु भयो भने त यिनीहरू जो अहिले विरोध गरेका छन् तपाईँको आवाज सुन्न नपाएर, तपाईँलाई देख्न नपाएर मर्छन् जस्तो लाग्छ मलाई। यिनीहरूलाई बचाउनको लागि भए पनि संसद भवन आइदिनुहोस् र 2 मिनट 3 मिनट भए पनि जवाब दिनुहोस् प्रधानमन्त्रीज्यू, म हार्दिक आग्रह गर्दछु। किनभने मलाई अचम्म के लाग्यो भने तपाईँका विरोध गर्नेहरूले, तपाईँका विरोधीहरूले तपाईँको आलोचना गरिराख्दाखेरि हिजो महाकाली बेचिँदै गर्दाखेरिको आलोचनासँग तुलना भइरहेको छैन। तपाईँको आलोचना गरिराख्दाखेरि हिजो एमसिसी पास गरिँदै गर्दाखेरिको जस्तो आलोचना भइरहेको छैन। सम्मान्य प्रधानमन्त्रीज्यू, हामीलाई गर्व छ तपाईँको आलोचना कालो चस्मा लायो भनेर गर्दैछन्, त्यो तपाईँको अपराध होइन। तपाईँको आलोचना राष्ट्रपतिलाई मान सम्मान गरेन भनिएको छ, मलाई गर्व छ किनकि तपाईँले राष्ट्रपतिलाई अस्वीकार गर्नु, यो राष्ट्रपति होइन, यो दलपति हो र एक प्रकारको नेपाली जनताको ढुकुटी ब्रह्मलुट गर्ने अर्को भ्रष्टाचारी पनि हो, जसको स्वयं अख्तियारमा मुद्दा परेछ, उसलाई सम्मान गर्नु भएन। यसमा पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर आलोचना यस मानेमा देखियो, अर्को दौरा सुरुवाल लाएन। यो राष्ट्रिय पोसाक हटाएको यही व्यवस्थाले हो, यही पुराना दल र नेताहरूले। उनीहरू नै आज विवश छ कि तपाईँले दौरा सुरुवाल लाउनु भएन, टोपी लाउनु भएन। त्यो यिनीहरूले फालेको राष्ट्रिय पोसाक तपाईँले, हामी चाहिँ भन्छौँ दौरा सुरुवाल लाउनु भएको भए राम्रो हो, तर विरोधीहरूले भनिराख्दाखेरि त्यसमा पनि मुतोड जवाब दिनुभयो, त्यो पनि मलाई मन परेको छ। भने जे गरे पनि मन परेको कुरा होइन। विकासलाई तीव्रता दिनुहोस्, आलोचकलाई आफ्नो कामबाट मुख बन्द गराउने काम गर्नुहोस्। सडक त यिनीहरूलाई के त्यसको छेउछाउ पनि आउन दिँदैनौँ र देश र जनताको पक्षमा सडक हामी सम्हाल्छौँ, सरकार तपाईँ चलाउनुहोस्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय राष्ट्रवाद।